यसै लागिरहेको छ आजकल अलि धमाधम काम त भइरहेको छ।
त्यही त, तर असार सुरु हुने बेला किन काम सुरु गरेको होला?
खै त अब यो असारे विकास भनौँ कि अब के विकास भनौँ, अब काम त जहिले पनि असारको पहिलो साता नै सुरु भएको छ अहिलेसम्म।
त्यही त, किन यस्तो भएको होला? ठेकेदारसँग कुरा बुझ्न जाउँ न त।
हुन्छ हुन्छ, ठेकेदार कता हुन्छ त?
नमस्ते, कताबाट आउनुभएको त?
नमस्कार ठेकेदारज्यू, आज तपाईँको
ए हेर्नुहोस् न, धमाधमै चलिरह।
काम त धमाधम चलिरहेको छ, तर हजुरले असारमा किन सुरु गर्नुभयो त?
अब असारमै बजेट यतिखेरै बजेट आएपछि म के गरौँ त?
अब हजुरले अब यसो भन्नु त भएन नि, अब समयमा काम सकिसक्नु पऱ्यो अनि आफ्नो कामको जिम्मेवारी लिनु पऱ्यो नि।
अब समयमै गरेको हो त, अब यतिखेरै बजेट आएपछि म के गरौँ?
तर तपाईँले त काम समयमै गर्नु पर्यो नि।
अब सरकारी कामको जहिले गरे पनि हुन्छ, अरू काम त छिटो छिटो गर्नु पर्यो नि।
त्यसो
त्यस्तो भनेर कहाँ हुन्छ र? अब त तपाईँलाई त जनप्रतिनिधिसँगै लगेर कुरा गर्नु पर्ला।
ल ल जाऊँ न त कुरा गरेर।
ल हिँड्नुहोस्। नमस्कार।
ओ नमस्ते, कहाँदेखि आउनुभयो त यहाँ?
यसो विकासको काम हेरौँ भनेको।
हेर्दै हुनुहुन्छ, धमाधम चलिरहेको छ।
काम त धमाधम चलिरहेको छ नि मेयरज्यू, तर यहाँ भने जस्तो त भएको छैन नि विकास।
विकास भने जस्तो भइरहेछ यहाँ। अब एक दुई दिनमा हुन्छ सबै।
अब यो एक दुई दिनमा हुने भएन नि सर, पहिला चौरटन मसान्तमा सकिनु पर्ने, अहिलेसम्म सकेको छैन। के पारा हजुरहरूको यस्तो के भन्न खोज्नु, सोद्धाखेरि उल्टापुल्टा एन्सर दिनुहुन्छ यहाँ हाम्रो ठेकेदारज्यूले। के पारा यसो हजुरको?
अब हामी आफ्नो सक्दो प्रयास गरिरहेको छौँ यहाँ।
हजुरले पनि के ठेकेदारज्यूले के भन्नुहोस् न, यहाँ त अब लापरवाही गरिरहनु भएको छ त।
मैले ठेकदारजीलाई अस्ति नैदेखि भने अब राम्रोसँग काम गर्नु भनेर यहाँले मान्दै मान्नुहुन्न।
हजुरले थोरै बजेट दिएर अब मल्ल मारेर पारेर जस्तो भए पनि बनाए हुन्छ भन्नुभएको थियो। अब म त मिहिनेत गरिरहेको छु, इमान्दारीका साथ काम गरेको छु।
कहाँ त्यस्तो भनेर हुन्छ त्यो ठेकदारज्यू, राम्रोसँग काम गर्नु पऱ्यो नि यहाँ।
अब सबै मेरो गल्ती त हुँदैन नि, इन्जिनियरको पनि गल्ती हुनसक्छ। उहाँहरूसँग गएर कुरा गर्नु न त।
हेर्नुहोस् प्रतिनिधिज्यू, तपाईँको कार्यकाल 2 वर्ष बितिसकेर तपाईँ भइसकेर पनि अझै केही फरक देखेका छैनौँ र अब 3 वर्ष।